यो तपाईँ हेर्न सक्नुहुन्छ, यो चितवन जिल्ला अदालत र रवी लामिछानेजीलाई यहीँ अहिले बहसलाई राखिएको छ र थुन्चे बहस भइरहेको छ र उहाँको बयान लिइसकिएको छ। 11 बजे नै उहाँको बयान लिइसकिएको छ भने अहिले थुन्चे बहस भइरहेको छ। अब एकैछिनमा निर्णय आउन बाँकी छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण चितवन प्रहरीहरूले शान्ति सुरक्षाको लागि यहाँ खटिरहनु भएको छ, यो देख्न सक्नुहुन्छ तपाईँले। र अहिले आएर यो फिल्ड क्लियर गर्नको लागि यहाँ शान्ति सुरक्षामा निकै ध्यान दिइएको छ। कुनै अराजक तत्त्वहरूले यहाँ आएर ढुङ्गामुढा नगरून् भन्नको लागि यो फिल्ड क्लियर गरिएको छ र त्यस्तो अप्रिय घटना केही पनि भएको छैन दर्शकवृन्द, यो तपाईँ हेर्न सक्नुहुन्छ। र म तपाईँ कहाँ यो लाइभ प्रत्यक्ष प्रसारणमा आएको छु, प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु, यो तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो चितवन जिल्ला अदालतमा छु म र यहाँ निकै शान्तिपूर्ण रूपले आजको यो कार्यक्रम होस् भन्ने सबैको चाहना छ र यही चितवन जिल्ला अदालतभित्र अहिले बहस भइरहेको छ र एकैछिनपछि निर्णय आउने हामीले पाएका छौँ। अहिले एकैछिनपछि निर्णय आउँछ र धैर्य धारण गरौँ दर्शकवृन्द, नआत्तिौँ, धैर्य गरौँ, किनभने सत्यको जहिले पनि जित हुन्छ।
बेल्जियम पनि दुईटा गोल गरिसकेको छ। विदेश सुटिङ जाने ताँती के।
हामी नेपाली हौँ र न्यायको पारखी हौँ, न्यायलाई हामीले विश्वास गर्नुपर्छ। र यो अहिले म चितवन जिल्ला अदालत अगाडि छु दर्शकवृन्द, र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र यहाँ भिड देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण मिडियाकर्मी पनि हुनुहुन्छ, यहाँ समाजसेवी माधवजी पनि हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ यहाँ। र सम्पूर्ण मिडिया यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँ शान्ति सुरक्षाको लागि निकै ध्यान दिएको छ र प्रहरीहरू निकै खटिएको अवस्थामा देख्न सकिन्छ। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यहाँ शान्ति सुरक्षाको लागि ख्यालमा राखिएर यहाँ भिडलाई अलि हटाउने क्रम भइरहेको छ दर्शक। देख्न सक्नुहुन्छ।
धक्ली नै होइन, तपाईँले कामै होइन। भाँडापाटी भाँडापाटी आएको मान्छेलाई तपाईँले किन तपाईँले लैरहनु हुन्छ? भाँडापाटी व्यक्तिलाई लैरहनु तपाईँले
यहाँ हस्तक्षेप गर्यो भनेर, प्रहरीले हस्तक्षेप गर्यो भनेर यहाँ आत्तिरहेछन्।
तपाईँको अधिकार हेर्नु तपाईँको यहाँ तपाईँको अधिकार हेर्नु त उहाँ त हामी यसै छौँ नि, हामी त छैनौँ नि हामी त। तपाईँ अटै किन गर्नु स्वामी? नेपाल प्रहरी भने के हो? प्रशासन के हो? बोल्न पाए तपाईँलाई यहाँ गरिहाल्नुहुन्छ। बोल्ने त समय हाल्नुहुन्छ तपाईँहरूले।
पेपर।
नबोलेको लाठी हानिदिइहाल्छ, नबोले लाठी हान्छ। अहिले पनि गोली हानिदिन्छ उसले। अधिकार छ उसको, अनि अधिकार छ नि उसको त। के नबोल्नु तपाईँहरूले मन पनि हुन्न। तपाईँले के सरकार, तपाईँ के सरकारको छोराछोरी क्या तपाईँहरू पनि, तपाईँ हामी जस्तै बाबुआमाको छोराछोरी हो तपाईँहरू पनि, बुझ्नुभयो? तपाईँहरू अन्य त हामी चाहिँदैन हामीलाई।
हामी यहाँ छेउमा के उतापट्टि
यहाँ पछि तपाईँ के गर्नु? तपाईँ धकली आएर अहिले तिनवटा बेर तपाईँले प्रविधिको तपाईँ उता सर्नुहोस् भन्नु पर्यो कि एकचोटि धकली तपाईँको अवरोध नगर्नु तपाईँहरूले यो त होइन।
होइन, ठिकै छ, हामी नेपाली हौँ, हामी शान्त तरिकाले हामी बस्न चाहन्छौँ।
नेपालीलाई नेपालीको ठाउँमा बाँच्न देऊ के? तिमी पनि नेपाली नै हौ, के नेपाली बाबुआमाको छोराछोरी हौ। भोलि तिम्रो जागिर हाम्रो पसिना रगत खाइरहौ तिमीहरूले। भोलि हामीलाई नेपाल सरकार चाहिएन भने उनीहरू गर्नु तिमी के पनि चाहिएन, तिमी के खान्छौ जागिर? भोलि जागिर के खान्छौ भोलि? हलो जोत, हलो जोतेर सब।
दर्शक, यहाँ शान्तिपूर्ण रूपले आजको कार्यक्रमलाई सफल पार्नको लागि यो समात्नु भएको छ। यहाँ एकजनालाई समातिएको छ। यहाँ अलिकति यहाँ बहस सुरु भएको थियो, त्यसै कारण यहाँ समातिएको छ। एकजनालाई नियन्त्रणमा लिइसकेको छ दर्शकबिन। दर्शकबिन, यहाँ यो रिपोर्टिङ गर्नको लागि धेरै गाह्रो छ दर्शकबिन, गाह्रो भइरहेको छ। दर्शकबिन, अहिले म चितवन जिल्ला अदालतबाट प्रत्यक्ष प्रसारणमा छु। यहाँ न्युज 24ले पनि लाइभ कभरेज गरिरहेको छ दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
के हो लाइभ यतिरो यो लाइभै आएन।
हजुर दर्शकबिन, यो लाइभमै छौँ हामी। दर्शक, मैले यहाँ जबरजस्ती यहाँ खिचिरहेको छु। यहाँ खिच्न यति यहाँ दिइरहेका छैनन् प्रहरीहरूले, किनभने एकजना मिडियाकर्मी यदि यहाँ आयो भने फेरि अरू पनि मिडियाकर्मीहरू यहाँ भिड गर्छन् भनेर यहाँ अवरोध खडा गरेछन्। तर म मात्रै अहिले चाहिँ यहाँ प्रत्यक्ष लाइभमा तपाईँहरूको माझ आएको छु र यहाँ कुनै द्वन्द्व नहोस्, कुनै झैझगडा नहोस् र अराजक तत्त्वहरूले यहाँ आएर चाहिँ आन्दोलन नगरून् भन्नका लागि यहाँ शान्ति सुरक्षाको लागि यहाँ खटिएका छन् यहाँका चितवनका प्रहरीहरू।
Save to playlist, share, save to watch later. यो रहेछ नि यहाँ त सेभ टु वाच लेटर भनेर दिएको हुन्छ नि त, त्यसैबाट सेभ गरिन्छ होला नि।
र अहिले त्यस्तो कुनै पनि अप्रिय घटनाहरू चाहिँ यहाँ भएको छैन दर्शक, यो देख्न सक्नुहुन्छ। म तपाईँहरूमा आज उपस्थित भएको छु। सत्य तथ्य घटना पत्ता लगाएर नै हामी छोड्नेछौँ। र अहिले म्याद थपका लागि फेरि रवी लामिछानेजीलाई चितवन जिल्ला अदालतमा ल्याइएको छ। एकछिनपछि निर्णय आउनेछ, त्यो निर्णयमा भन्ने छु दर्शकबिन। म अहिले फेरि तपाईँहरूमा आज उपस्थित भइसकेको छु चितवनबाट कार्यक्रम खोज लिएर तपाईँ हेर्न सक्नुहुन्छ।
के हो लाइभ यतिरो यो लाइभै आएन।
दर्शक यो लाइभमै छौँ हामी।
के छ भन्नु त?
दर्शक, मैले यहाँ जबरजस्ती यहाँ खिचिरहेको छु। यहाँ खिच्न यति यहाँ दिइरहेका छैनन् प्रहरीहरूले, किनभने एकजना मिडियाकर्मी यदि यहाँ आयो भने फेरि अरू पनि मिडियाकर्मीहरू यहाँ भिड गर्छन् भनेर यहाँ अवरोध खडा गरेछन्। तर म मात्रै अहिले चाहिँ यहाँ प्रत्यक्ष लाइभमा तपाईँहरूको माझ आएको छु र यहाँ कुनै।
Save to playlist, share, save to watch later. हुँदो रहेछ नि यहाँ।